दर्शकवृन्द नमस्कार, म आज तपाईहरुलाई देखाइरहेको छु यो धरहरा हैन, हाम्रो बालेन्द्र सरकारले भन्ने गर्छन् सेतो टावर हो। दर्शकवृन्द, म तपाईहरुलाई सेतो टावरको आसपासमा बालेन सरकारले गरेको कामहरू कस्तो कस्तो भइरहेछ, यो सेतो टावर अथवा यो धरहरा हैन, यो धरहराको काम ल हेर्नुहोस्, भित्र अझै पनि धेरै कुराहरू बाँकी छ काम गर्नलाई हैन। तर यो हाम्रो नेताहरूले चाहिँ खोक्ने मात्रै गर्छन्, भुक्ने मात्रै गर्छन्, तर काम भने गर्दैनन्। ल हेर्नुहोस्, यो हाम्रो सेतो धरहरादेखिको अगाडिको यो भाग हो हैन। दर्शकवृन्द, तपाईहरुलाई मैले विशेष गरी यो भिडियो किन बनाएको भने पनि हैन, गाउँघरमा रहेका साथीहरूलाई चाहिँ अब काठमाडौँ आउने यो धरहरा हेर्ने धेरै ठुलो धोको हुन्छ हैन, विशेष गरी गाउँतिरको व्यक्तिहरूलाई, गाउँतिरको मान्छेहरूलाई चाहिँ हैन। त्यही कारणले म तपाईहरुलाई बनाइदिएको छु। हेर्नुहोस्, यो चाहिँ बालेन सरकारको काम हो। हेर्नुहोस् त, आहा, यो कति राम्रो शहीद गेट बनाएको छ हैन। यो चाहिँ के हो, एउटा यो नेवारी दाइले चाहिँ के बोकेर लाउँदैछन्, अनि एउटा चाहिँ यो के ऊन बनाइरहेको, अनि यो के को रुख हो यो हैन। ल हेर्नुहोस्, यस्तो राम्रो। अनि यो घन्टाघरदेखि लिएर मन्दिर लगायतका धेरै राम्रा राम्रा चित्रकलाहरू चाहिँ अब प्रस्तुत गरेको छ हैन। यो एकदम राम्रो काम हो बालेन सरकारको चाहिँ हैन। ल हेर्नुहोस्, यो धरहरादेखिको बाहिरको भाग चाहिँ यस्तो बाटोमा पनि यस्तो सजाइएको छ, मनमोहक दृश्य बनाइएको छ, किनकि बाह्य पर्यटकहरूले पनि हेर्ने बेलामा पनि अलिक त इन्जोय ल्याउन् हैन र। ल हेर्नुहोस् त, यो धेरै राम्रो काम हो कि नै बालेन सरकारको। अब देश विदेशमा त अब यो यस्तो ठाउँ भइदिएको भए त अब धेरै डेभलप हुन्थ्यो होला हैन, तर त्यही पनि हाम्रो सरकारले चाहिँ धेरै गर्ने कोसिस चाहिँ गरेकै छन्, तर यो खुट्टा तान्ने प्रविधिले गर्दाखेरि चाहिँ हाम्रो देश बन्न नसकेको हो। दर्शकबिनहरू, यतिखेर बालेन सरकारको निकै नै चर्चा भइरहँदा बालेन सरकारले पनि राम्रो राम्रो काम गरेका छन् हैन। सायदै पहिले पनि यस्तै नेताहरूले चाहिँ यस्तै यस्तै काम गरिदिएको भइदिएको भए यतिखेरसम्म नेपाल धेरै नै डेभलप भइसक्थ्यो हैन र। ठिकै छ, जे जस्तो भए पनि बालेन सरकारले राम्रो काम गरेका छन्।